मात्रै खाएर बस्नुपर्ने बाध्यता छ। हामी पनि त्यही मध्ये परिसकेका छौँ। किन भन्दा हामीसँग रोजगार कुनै व्यवस्था छैन, हामीले गरिखाने ठाउँ छैन, केही क्षेत्र छैन, कहीँ बोल्ने ठाउँ छैन। त्यसले गर्दाखेरि मानवाधिकारको यहाँ चरम उल्लङ्घन गरेर हिजो अस्तिको दिन समेत गरेर चाहिँ आज 23जना विद्यार्थी, अब कलिला विद्यार्थीहरू कोपिलाहरूलाई चाहिँ उहाँहरूले देश र जनताको विकास र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्न भनेर उहाँहरू अध्ययन गर्न नेपाल काठमाडौँ आएर बसेको ठाउँमा उहाँहरूलाई चाहिँ सुरक्षा निकायले गृहमन्त्रीले र प्रधानमन्त्रीको ठाडो आदेशमा अनि निधार टाउको निधारमा चाहिँ ताकी ताकी गोली प्रहार गरेर अनि यत्रो विद्यार्थीहरूको चाहिँ ज्यान गएको छ। यो साह्रै दुःखद घटना हो। मृतक परिवार, मृतकहरूको प्रति श्रद्धाञ्जली मानव International Human Rights Council of नेपालको तर्फबाट अनि म समवेदना प्रकट गर्दै अनि घाइते परिवारहरू र घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ।
सर अलिकति थप जानकारी गराइदिनुहोस्
सर, तपाईँले यहाँनिर यहाँ
हजुर
न, जस्तो कि।
कैदीबन्दीसँग कुरा गर्नुभयो होइन, कैदीबन्दीहरूमा केहीलाई लगिसकेको छ, केही जान नमानेर बसिरहेछन्, यिनीहरूको माग के छ?
हजुर, होइन, अहिले जान तयार हुनुभयो। अहिले कुरा गरिसकेपछि उहाँहरू जान तयार हुनुभएको छ। मैले त्यो बारेमा
उनीहरू
खासमा कैदीबन्दीहरू किन जान मानिरहेका छैनन् यहाँबाट?
उहाँ होइन, उहाँहरूले चाहिँ कहाँ लैजाने हो, के हो र हामी यसरी यहीँ बसिरहेका छौँ, हाम्रो सामान यहाँभित्र थियो, जलेर नष्ट भयो, त्यसले गर्दाखेरि कसले त्यो बेहोर्छ, अथवा हामीले अब लाएको लुगा बाहेक हामीसँग कुनै कुरा छैन, पकेटमा 2 रुपियाँ पनि छैन, पैसा छैन, अब एउटा एकदम पुरै ऊ छ, अब भनौँ न केही आधार, अब आफूले लाउने लुगा समेत एउटा फेर्ने लुगा छैन, यस्तो स्थिति नै भनेर भनिराख्नुभएको छ।
नमानेका हुन्, के माग रहेछ?
तर उहाँहरूको लागि अहिले भइरहेको सेनाले जुन पहल गरेको छ, मैले त्यहाँको सेना प्रमुखज्यूसँग पनि कुरा गरेको छु र उहाँहरूलाई राहत उपलब्ध गराउने कुरा।